3 महिना ब्रेकमा आएको थियौँ, 1.5 वर्ष पायौँ।
सम्झेर रुने, पहिला कमेडी क्लब थियो भनेर त्यो 4 बजेदेखि 5 बजेसम्म चाहिँ डिप्रेसनमै जाने।
कहिले आउँछ कहिले आउँछ भनेर हामी दाइलाई भनेको भनेको थियौँ, दाइले आउँछ आउँछ भन्दै हुनुहुन्थ्यो, आइ नै सक्यो।
पढाइको बिहे भन्नुभयो होला, ब्याचलर।
ब्याचलर।
सर यिनीहरूलाई पनि टाउको दुखाइ।
उहाँको बिहे भयो भनेर कहिले आएर बेला बेला आएर कहिले बिहे गर्ने कहिले बिहे गर्ने, तपाईँले पालिदिनुहुन्छ भने त भोलि नै गर्छु।
आफ्नो काम बिहानै भाँडामा चाहिँ खानासाना पकायो भने त्यो कसैले गाली गर्दैन।
हाम्रो मेक्समजीको चाहिँ चाँडै नै बिहा खाने योजना छ।
खानेको बिजै कसो हुन्छ थाहा छैन, खान त खाने, बिहे नखाएर हुन्छ त अनि।
कि हामी विशाल दाइले गरिदिने, विशाल दाइले गरिदिने हो।
हुँदैन हुँदैन हुँदैन। दिपा दिदीको सम्म
कैलाशको पनि हाम्रो लभ म्यारिज हुँदैछ छिटै।
Thank you so much. मैले अहिलेसम्म भनेको थिइनँ, उहाँले भनिदिनु भयो। यो इन्टरभ्यू सकिने बित्तिकै एउटा केटीको नम्बर पाइनँ भने नि म्या किन कोहीको बिहे त खाइहाल्ला।
म थापेर बसेको छु कैलाशलाई छोड्ने बित्तिकै।
यस्तो छ यो हिसाबले। अनि बिहे गरेर बोलाउनु प्रभातजीलाई त हामीले खासमा अहिलेसम्म पनि स्वीकारेका त छैनौँ।
हाम्रो त हाने।
स्वागत गरिएन भने फेरि हाम्रो बिदाई होला भन्ने जस्तो। म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थेँ, मेरो आयु लाग्ने भए म कम बाँचिदिन्थेँ, आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम भाँचिदिन्थेँ।
स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
Thank you.
धन्यवाद।
धन्यवाद।
तयारी कस्तो चल्दैछ कैलाशजीबाट सुरु गरौँ।
तयारी त असिन पसिन भएकै देखेर नि थाहा पाउनु भयो होला, बवाले चल्दैछ।
योपालि हजुर नाच्नु पनि हुँदैछ अरे कमेडी छोडेर।
त्यो अलि राम्रो छ भन्ने कमेन्टहरू धेरै आयो, त्यो भएकोले त्यो भएको हिसाबले हो।
अब यो नयाँ एन्ट्री यतिमध्येमा अब सुमनजी पनि रेगुलर हुँदै हुनुहुन्छ कमेडी नाइट्समा होइन, प्रभातजीको नयाँ एन्ट्री रहेको छ, उहाँ त अलिअलि गेस्ट पर्फर्मर पनि आइरहनुहुन्थ्यो। यो नयाँ एन्ट्री भइरहँदा नाइट्समा आइरहँदा कस्तो महसुस भइरहेको छ प्रभातजीलाई?
मैले अस्ति पनि भनेको थिएँ प्रेस मिटमा, अब यहाँ सबै साथीहरूले धेरै हँसाउनु पऱ्यो है, अनि तिमीले चाहिँ अलिकति कम हँसाएर यहाँ एकदमै राम्रो ब्यालेन्स गरिदिनु पऱ्यो भनेर बोलाउनु भएको भन्ने सुन्नु भएको छ। त्यही प्रयास रहनेछ मेरो।
कस्तो भइरहेछ तयारी?
तयारी त हाम्रो अस्ति नै राम्रो भएको हो। अब विशाल दाईले बिचमा खै के गडबडी गर्नु र अलिकति बिग्रिएको छ। विशाल दाईको तयारी कस्तो छ त्यही अनुसार हुन्छ हाम्रो चाहिँ।
तयारी हेर्दा त सेटहरू यस्तो राम्रो बनेको छ, माहौल यस्तो राम्रो छ होइन, अब डान्स सान्स पनि भइरहेछ, एन्ट्रीहरूको पुरै माहौल हेर्दा त राम्रै होला जस्तो छ।
मलाई नाच्न नदिएका नि यिनीहरूले खासमा चाहिँ, मैले यिनीहरूभन्दा सबैभन्दा राम्रो नाच्छु, मेरो मुख्य नै त्यो नै राम्रो आकर्षण थियो, त्यो नै दिएन, देखाउनु दिएन, त्यस्तै छ।
हजुर तपाईँ दुईजना डान्सर बिच बस्नु भएको छ,
यस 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 अफकोर्स।
र पनि जिम गरेँ भन्दैमा यतिको आँट चाहिँ छ बोल्न।
देखाएको छौँ हामीले पनि उहाँको डान्स देखाएको छौँ, नदेखेको होइन।
यो षड्यन्त्र भएकै हो त प्रभातजीमाथि?
त्यस्तो होइन, अब उहाँलाई चाहिँ हामीले सोको इन्डिङमा नचाउँछौँ, सुरुमा हामी नाच्यो भने अन्तिम अन्तिम एपिसोडमा चाहिँ उहाँ नाच्नुहुन्छ फेरि।
सबैले नाच्नुपर्छ भन्ने छैन, नचाहने मान्छे पनि चाहिन्छ।
त्यही भएर हामीले गम्भीर दाइले ल्याएको।
सुमनजी तयारी कस्तो हुँदैछ?
तयारी एकदम राम्रो हुँदैछ। मेरो त अब अन्तिम तयारी भनेको नुहाउने धुवाउने होइन, त्यही बाँकी छ। अब जस भोलि देखिन्छ होला।
अब क्यारेक्टरको तयारी पनि अघि तपाईँ गर्दै हुनुहुन्थ्यो होइन, त्यो आवाजको तयारी पनि गर्दै हुनुहुन्थ्यो, के नयाँ पस्किँदै हुनुहुन्छ कमेडी नाइट्समा?
नयाँ भनेर अब अलिकति सस्पेन्समै राखौँ, आएपछि थाहा हुन्छ होला। तर जस मैले दले दाई पछि त्यति धेरै गर्न पाएको थिइनँ स्टेजमा कार्यक्रमहरू, अनि योपालि चाहिँ अब आफ्नो जोनमा आइराखिएको छ, अनि केही नयाँ गरौँ नै भन्दैछु म पक्कै पनि।
दर्शकले केही नयाँ पाउनुहुन्छ नाइट्समा?
हजुर हजुर, नयाँ पाउनुहुन्छ पक्कै पनि। दिने कोसिस हाम्रो भरपुर रहनेछ। एक वर्षसम्म गर्ने भन्ने कुरा छ, बिचमै निकाल्नु भएन भने अवश्य पाउनुहुन्छ।
ओके, मेक्समजीको के छ योपालि, केही नयाँ छ कि के छ?
पहिला
तपाईँको दुई तिनवटा क्यारेक्टर, सरी मैले बिचमा काटेँ, लभर बोयहरू पनि त्यत्तिकै मन पराइरहनु भएको छ होइन, बुढोको क्यारेक्टर पनि त्यत्तिकै मन पराइरहनु भएको छ, केही नयाँ पस्किँदै हुनुहुन्छ अझ थप नै केही नयाँ आउँदैछ कि?
सो नयाँ भएपछि क्यारेक्टर नयाँ त अभियसली त्यो पनि बन्छ, तर योभन्दा पहिले कमेडी क्लब विथ च्याम्पियन्समा नै धेरै रुचाउनु भएको क्यारेक्टरहरू हामीले पहिलो एपिसोडमा, पहिलो दोस्रो एपिसोडहरूमा सुरुवाती एपिसोडहरूमा चाहिँ हामीले त्यसलाई रिपिट गर्दैछौँ, किनकि त्यो क्यारेक्टर त्यति बेला यति धेरै मन पराइदिनु भएको थियो कि फेरि हेर्न पनि इच्छा गर्नुभएको छ भनेर। र त्यो प्लस अब समयसँगै अब हरेक पटक नयाँ क्यारेक्टरहरू, नयाँ विषयवस्तुहरू ट्राई गर्ने हाम्रो भरपुर प्रयास रहनेछ।
प्रभातजीलाई कुन रूपमा देख्न पाइन्छ नाइट्समा?
अब पहिला सुरु त म आफै नयाँ हो, नयाँ क्यारेक्टर भनेको नि होइन। अब रूप भन्दा पनि मेन कुरा चाहिँ हँसाउने मुटु नै हो। अब हँसाउनु जुन जुन पात्र भए पनि अब यसमा नयाँ नयाँ त ट्राई त गर्ने नै छु। योभन्दा अगाडि मलाई कहाँ जुन जुनसुकै प्लेटफर्मबाट हेर्नुभयो भने त्यहाँ भएका केही मन पराउनु भएका क्यारेक्टरहरू आउँछ र केही नयाँ त अवश्य नै रहनेछ। मेन कुरा चाहिँ हँसाउनु पऱ्यो, त्यही कुरो छ।
कैलाशजीलाई हामीले भिखारीकै रूपमा बढी देखिरहेछौँ होइन, दर्शकले त्यही रूपमा रुचाइरहनु भएको छ। पहिलो एपिसोडमा त्यही छ तयारी कि अरू केही?
मेरो लगभग अब एकाउन्ट हेर्दा पनि म 5-7 वर्ष त्यही नै हो। जस मेक्सम दाइले भनेअनुसारले चाहिँ हाम्रो कमेडी क्लबको क्यारेक्टरहरू चाहिँ अलि मजाले रुचाइदिनु भएको छ। अनि दर्शकहरूलाई चाहिँ फेरि हामी आउँदाखेरि चाहिँ को आयो को आयो नबनाउनको लागि चाहिँ त्यो रुचाइएकै क्यारेक्टरहरूबाट आउँछौँ। अनि नयाँ एक्सपेरिमेन्टहरू त छँदैछ, नयाँको तयारी पनि भइ नै रहेको छ, नयाँ क्यारेक्टरहरू नै हेर्न पाउनुहुन्छ। तर प्राथमिकता चाहिँ अब दर्शकले जे हेर्न रुचाइरहनु भएको छ त्यसलाई नै प्राथमिकता दिने हो। ए हाम्रो सबैभन्दा नयाँ भनेको हरेकको नयाँ जोक हुन्छ, त्यही नै हो।
हाम्रो क्यारेक्टरमा भन्दा पनि जोकमा बेसी ध्यान छ भनौँ, जोकहरू चाहिँ रमाइलो रमाइलो खालको आउन सकोस् भन्ने नै प्रयत्न छ।
जोकमा हो
दले दाई कहिले गर्नुहुन्छ यो स्टेजमा?
दले दाई पनि गर्छु, अवश्य गर्छु। दले दाईले मलाई यत्रो धेरै परिचय दिएको छ, परिचय सँगसँगै केही क्यास, अन्न पानी र भ्रमणको योजना मिलाइदिएको छ। अवश्य पनि धेरैले मन पराउनु भएको क्यारेक्टर हो र त्यसलाई पनि म गर्नेछु।
दले दाईबाटै एउटा अर्को प्रेमिका पनि थपियो भन्ने कुरा आए पछाडिबाट, के हो यो कुरा चाहिँ?
ए होइन होइन, त्यस्तो त होइन, एउटा अर्को भनेर त त्यस्तो छँदै थिएन मेरो। 4-5 जना आमा समूह खोलेर बसेको त होइन म, होइन। अब त
उहाँले बिहे चाहिँ गर्दै हुनुहुन्छ, बिहे चाहिँ गर्दै हुनुहुन्छ, गर्लफ्रेन्ड चाहिँ छैन।
हो र,
बिए भनेको पढाइको बिए भन्नुभयो होला, ब्याचलर इन समथिङ होइन, तर छैन, त्यस्तो छैन।
ब्याचलर
कुनमा दाइ, कुन कुन फ्याकल्टीमा तपाईँ?
हजुर, म एमबिबिएस।
कुन?
दाइलाई गाह्रो छ, दाइलाई गाह्रो छ, साथीहरू हाँसी खेली हिँडेको देख्नु छैन दाइलाई पनि, यिनीहरूलाई नि प्रेसर, यिनीहरूलाई नि टाउको दुखाइ।
उहाँको बिहे भयो भनेर आएर बेला बेला आएर कहिले बिहे गर्ने कहिले बिहे गर्ने भनेर भन्नुहुन्छ। अब तपाईँले पालिदिनुहुन्छ भने त भोलि नै गर्छु होइन, तर मैले पाल्नु पर्यो भने त अब समय लाग्छ होइन।
होइन, त्यस्तो बुढीसँग डराउनु पर्दैन, ठ्याक्कै आफ्नो काम बिहानै भाँडामा चाहिँ खानासाना पकायो भने त्यो कसैले गाली गर्दैन, बुढीले पनि गाली गर्दैन।
उहाँ कुटाइ खाइरहने बानी पर्नु भएको मान्छे, उहाँलाई डर लाग्दैन त्यस्तो कुरामा। दुई चार झापडसँग डराउने मान्छे पनि होइन उहाँ, जिम सिम जानुहुन्छ होइन, त्यो कुटाइ सहनलाई जानुभयो हो।
होइन होइन, त्यो खास जिम गरेको त्यसैको लागि हो, बलियो हुनु।
बरु हाम्रो मेक्समजीको चाहिँ चाँडै नै बिहा खाने योजना छ।
खानेको बिजै कसो हुन्छ थाहा छैन, खान त खाने, बिहे नखाएर हुन्छ त अनि।
कि हामी विशाल दाइले गरिदिने, विशाल दाइले गरिदिने हो।
हुँदैन हुँदैन हुँदैन। दिपा दिदीको सम्म
कैलाशको पनि हाम्रो लभ म्यारिज हुँदैछ छिटै।
Thank you so much. मैले अहिलेसम्म भनेको थिइनँ, उहाँले भनिदिनु भयो। अब यो इन्टरभ्यू सकिने बित्तिकै एउटा केटीको नम्बर पाइनँ भने नि म्या।
छ त, मलाई तिम्रै गर्लफ्रेन्डको नम्बर छ मसँग,
त्यो त तपाईँलाई मेरो गर्लफ्रेन्ड बढी राम्रो लागेको त्यस्तो लागेको पनि हुनसक्छ होइन, के ध्यान त्यता गएको हुन पनि सक्छ। तर त्यसरी नजाउँ, बिहे त मेक्सम दाइले भन्ने अनुसार कोही न कोहीको बिहे त खाइहाल्ला।
म थापेर बसेको छु कैलाशलाई छोड्ने बित्तिकै।
यस्तो छ यो हिसाबले। अनि बिहे गरेर बोलाउनु, पाहुना पाछे आएको हुन्छन्, अल्मलिन्छ अर्कोतिर, यिनीहरूलाई हेर्नु कि।
दुर्गा प्रसादले भने यो मान्छे त पाउनु पाछा लगाएर जाने खालको रहेनछ हौ।
त्यस्तो
यो अलि लामो समय ग्याप पनि भयो क्लब पछाडि नाइटसम्म आउनको लागि, कतिको मिस गरिरहनु भएको थियो यो माहौल?
हजुर।
कैलाशबाट सुरु गरेर।
यो चाहिँ अब हामी 3 महिना ब्रेकमा आएको थियौँ, 1.5 वर्ष पायौँ। त्यसको लागि साहुलाई धेरै धेरै धन्यवाद, मजाले बिसाउन पाइयो। अनि तर मिस त हुन्छ नि त। अब पर्सिबाट सुटिङ सुरु छ, अनि 4वटा जति सुट गरिसकेपछि त्यो एउटा सर्कल यहाँ भेला भइन्छ, एउटा माइन्डसेटले लेख्न थालिन्छ, अनि त्यो काम गर्ने चाहिँ एउटा फेजमा हामी एउटा बाटोमा कुदिरहेको छौँ जस्तो लाग्छ। तर यो 1.5 वर्षमा त रुमलियो नि त, कहिले अस्ट्रेलिया पुग्यो, कहिले अमेरिका पुग्यो, त्यस्तो पनि भन्नु भएन दाइ, सरी होइन।
युके पनि गएको नि।
भनेको त्यो काम गर्ने चाहिँ एउटा सिलसिला बन्छ सबै भेला भइसकेपछि, अनि त्यो काम गर्ने इन्भाइरोमेन्ट चाहिँ बढी मिस हुन्छ। सो त अब आउँछ भन्ने कन्फर्मै छ, कहिले आउँछ कहिले आउँछ भनेर हामी दाइलाई भनेको थियौँ, दाइले आउँछ आउँछ भन्दै हुनुहुन्थ्यो, आइ नै सक्यो फाइनल्ली नै। तर अब हामीलाई चाहिँ अब त्यो काम गर्ने त्यो गदालाई भारी नपुगे जस्तो होइन, त्यो जोक लेख्ने पनि एउटा जस्तो गरिरह्यो भने चाहिँ दिमागहरू पनि खुलिरहेको हुन्छ, ब्रेक गर्ने बित्तिकै
यो आउँछ आउँछ भन्दा पनि मजा आउँदो रहेछ कि, त्यो दसैँ पनि आउँछ आउँछ भन्दा पनि मजा आउँछ नि त, दसैँ आएपछि त गइ त हाल्छ नि, सेम त्यस्तै भइरहेछ हामीलाई।
त्यही हो।
अब यो चाहिँ नजानी गरेर 104वटा एपिसोड 2 वर्षसम्म गर्ने भन्ने पनि प्लान छ दाईहरूको होइन, र प्रभातजी नयाँ एन्ट्री पनि हुन्छ, कसरी स्वागत गर्नुभयो टिमले प्रभातजीलाई?
अब प्रभातजीलाई त हामीले खासमा अहिलेसम्म पनि स्वीकार्य त छैनौँ।
हाम्रो त हाने म त फेरि जनजाति कोटामा परेको, त्यही भएर उहाँले हानिरहनु पर्छ।
मेक्समजी कसरी स्वागत गर्नुभयो प्रभातजीलाई?
दाइलाई त स्वागत गर्नै पर्दैन, दाइ यसै पनि स्पेसल हुनुहुन्छ होइन, यति भन्दैछु। अब उहाँलाई स्वागत गर्नै पर्ने बाध्यता थियो, किनभने पाखुरा हेर्नुहोस् त्यहाँ कता कता छन्, स्वागत गरिएन भने फेरि हाम्रो बिदाई होला भन्ने जस्तो पाखुरा छ नि त। अघि तपाईँले सोध्नु भएको जुन क्वेसन छ, कमेडीको यो स्टेज कति मिस हुन्छ भन्ने, हामीलाई हाम्रो लागि त सबैभन्दा ठुलो मन्दिर नै यही हो होइन। हामी दर्शक माझ पुग्नको लागि, आफूलाई आफूमा पनि निखारता ल्याउनको लागि एकदमै सबैभन्दा ठुलो मिस हुने चाहिँ स्टेज हो, प्रोग्राम हो होइन। अनि सिकाउँदै हुनुहुन्छ डिरेक्टरले पछाडिबाट, अनि मिस भइरहेको थियो। अनि मेन कुरा चाहिँ अब यो स्टेजमा आएर आफूले पर्फर्म गर्दै गर्दा हरेक हप्ता तयारी गर्दै गर्दाखेरि चाहिँ ऊर्जा 2 + 2 5 हुँदै जान्छ क्या, त्यो ऊर्जा चाहिँ आफैलाई बढ्दै जान्छ,
2 + 2 5 भनेको ए ए
ऊर्जा हो नि त, यो हिसाब भएको पो हुन्छ त्यो ऊर्जा हो।
ऊर्जा त बढी हुँदै जान्छ नि त।
nice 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 nice.
Thank you thank you. ऊर्जा चाहिँ त्यसरी
2 + 2 5 भनेर झसङ्ग हुनुभयो।
त्यो भएर त्यसको लागि पनि हामीले मिस गरिरहेको थियौँ। अब साथीभाइ दाजुभाइ भेट्ने त भइरहेको थियो, तर कामकै लागि भेट्दाखेरि अझै ऊर्जा आउँछ।
सुमनजीले कतिको मिस गरिरहनु भएको थियो?
होइन, मिस भनेर अब त्यस्तो सम्झेर रुने, पहिला कमेडी क्लब थियो भनेर त्यो 4 बजीदेखि 5 बजेसम्म चाहिँ डिप्रेसनमै जाने त्यस्तो त भएन। तर आयो भने लगातार काम गर्न पाइन्थ्यो, आफूलाई प्र्याक्टिस हुन्थ्यो, ग्रोथ हुन्थ्यो भन्ने चाहिँ भइराखेको थियो। अनि जति दर्शकले मिस गर्नुभएको थियो त्यति नै मिस गरिएको थियो। अब जागिर पाउँदाखेरि त फेरि झन् रमाइलो नै हुन्छ नि।
अलिअलि ब्याङ्क ब्यालेन्स पनि बढ्दै जान्छ।
खै
दिनुभयो भने
दिनुभयो भने अवश्य बढ्छ, तर अब हाम्रो डिरेक्टरजीलाई नै बिहान के खाउँ बेलुका के खाउँ भन्ने छ, दुनियाँ चारतिर ऋण छ उहाँको होइन, उस्तै
यति भनेपछि चाहिँ सेवा नम्बर तल छ, डिरेक्टरका लागि 5 रुपियाँ भन्नुभयो।
जनै 5 रुपियाँ।
कुन दिन उहाँले बिरामी भएँ भनेर पैसा उठाउन मात्र बाँकी छ, नत्र लगभग लगभग गाह्रै छ। तर आउँछ होला भन्ने आश छ, किनभने उहाँले दिने होइन, स्पोन्सरहरूले दिने भन्ने कुरा मैले पछिसम्म बुझेँ होइन, त्यही भएर बढ्ला।
अब अलिकति मेक्समजीको नै कुराकानी गरौँ होइन। भर्खरै चलचित्र पनि खेलेर आउनुभयो, त्यही भएर 2 + 2 5 भएको त्यो पनि हुनसक्छ होइन।
उहाँकै कुरा गर्नुपर्छ, उहाँकै कुरा गर्नु।
तपाईँले हेर्नुभयो कि भएन उहाँको चलचित्र?
चलचित्र हेऱ्यौँ नि हामीले, फर्स्ट प्रिमियर सो नै हेरेको थियौँ। प्रिमियर हेरेको थियौँ भन्दाखेरि टिकट चाहिँ नकाटेर हेरे जस्तो भयो होला, तर दाइले फिल्म खेल्दै हुनुहुन्छ भनिसकेपछि लगभग मेक्सम दाई मात्रै होइन कि हाम्रो टिमको जसले पनि फिल्म खेल्छ त्यहाँ चाहिँ हामी कि प्रिमियर सोमा पुग्छौँ, प्रिमियरमा पुगेनौँ भने पनि हामी टिकट काटेर हेरेर पनि त्यो फिल्म चाहिँ हाम्रो साइडबाट हुने चाहिँ हामी सपोर्ट गर्छौँ।
यो षड्यन्त्र हुनसक्छ तपाईँको बारेमा यस्तो राम्रो बोल्दाखेरि
तर फिल्मको करियर यस्तो भयो हेर्नु न, अहिले भर्खरै जति अँध्यारो भयो त्यस्तै टाइपको झिलिक झिलिक कता कता हो कि हो कि ट्याक्क फेरि मेक्सम आएपछि यस्तो उज्यालो भयो, फिल्म इन्डस्ट्री पनि त्यस्तै भइरहेको छ।
झिलिक झिलिक बोलेको हो कि
खुसी लाग्यो दाइको फिल्म हेर्दा। अब हामीलाई त मेक्सम दाई ठुलो पर्दामा देख्ने बित्तिकै नै मजा आउँछ, तर मेक्सम दाईले फेरि त्यो एक्सपेक्ट गरे भन्दा बवाल काम गरिदिनु भएको छ क्या, अनि त्यो भएको हिसाबले चाहिँ लास्टै दामी नै छ।
मेक्समजी टिममा कस्तो कुराकानी भयो?
सबैजनाले एप्रिसिएट गर्नुभयो फर्स्ट कुरा त होइन। अब चलचित्रमा पहिलोपटक देखिन पाएको, ठुलो पर्दामा देखिन पाएको कामको प्रशंसा नै गर्नुभयो साथीहरूले। अनेस्टली कतिजना साथीहरूले चाहिँ कमी कमजोरी पनि दिनुभएको थियो होइन, त्यो दिनु नै पर्छ किनकि आफ्नो साथीले दिने हो सबै कुराहरू। मैले चाहिँ जस राम्रो प्रतिक्रिया पाइरहेको छु। अनि अर्को भनेको हामी कमेडी च्याम्पियनबाट आएको साथीहरू प्राय धेरैजना चाहिँ फिल्ममा बिस्तारै इन्भल्भ हुँदैछौँ। अनि यो चिजले चाहिँ भोलिको दिनमा तपाईँहरूले कुनै पनि क्यारेक्टर यो कमेडियनलाई अथवा यो टिमको लागि चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ, लागेको खण्डमा हामी सधैँ नै तयार छौँ त्यसको लागि।
सुमनजी अब कहिले त चलचित्रतिर?
उहाँले खेल्नु भएको छ।
होइन, मेरो चलचित्र भनेर पनि अब पहिला त मेरो पनि क्राफ्टमा काम गर्नु पऱ्यो होइन, साथीले धुरी चढ्यो भनेर म घोडा चढ्ने कुरो आउँदैन होइन, म अलिकति क्रिएटिभ भएँ
हुन्छ हुन्छ,
अनि हो, मैले पनि अब मेयर भन्ने चलचित्रमा सानो रोल गरेको छु, केही अभ्यासहरू भइराखेको छन् भनौँ, अनि कुनै दिन गर्छु होला, गर्ने रहर त छ, अभियसली गर्ने रहर छ, मेरो सोख पनि हो, मेरो अभिनय गर्नु मलाई एकदमै राम्रो लाग्ने कुरा पनि हो, तर समय आउँछ होला, अहिलेसम्म त्यस्तो छैन।
अब तपाईँहरू अहिले 4 जना हुनुहुन्छ, अरू 5 जना हामीले मिस
ए मैले त फिल्मै खेल्दैन जस्तो लाग्यो क्या। मलाई त प्रश्नै सोध्दैन त यार।
सबैभन्दा बढी फिल्म खेल्ने चाहिँ प्रभात दाई पर्नुहुन्छ क्या, फेरि
है यस्तो हो।
तपाईँले सानो एकदम देखिरहेको हुन्छ कि तपाईँलाई चलचित्रमा, त्यो भएर
ए हेर्नु न अब यस्तो छ अनि आइरहने मान्छे भइरहने मान्छे जस्तो गरेर होइन, त्यस्तो त केही छैन।
क्याजुअल भएको त्यो आइरहने मान्छे भन्दा
अब के भन्नु त्यति मात्रै हो मेरो कुरा। अब प्रड्युसरले किन्न नसकेको, डाइरेक्टरले चिन्न नसकेको कलाकार हो एउटा, त्यति हो मात्रै हो।
होइन तपाईँलाई अब कमेडी नाइटले चिनिसकेको छ। अब तपाईँको उत्तरोत्तर प्रगति हामीले देखिसकेका छौँ। हुन त योभन्दा अगाडि पनि स्टेजमा प्रभाजीको अभियसली त्यो कामहरू देखिसकेका छौँ होइन।
हो, उहाँले राम्रो स्टेज बनाउने होइन, पुछ्ने बनाउने उहाँको एकदम राम्रो थियो। पछि कमेडी पनि गर्न थालेपछि झन् राम्रो भयो होइन त।
यो कला थप निखारिँदैछ स्टेज बनाउने।
निखारिदिएछ। मैले अघि तपाईँलाई एउटा प्रश्नको एन्सर मैले दिन मन लागेको चाहिँ यो कस्तो स्वागत भयो भने चाहिँ हामी चाहिँ फरक फरक डिफ्रेन्ट प्लेटफर्ममा रहे पनि मलाई चाहिँ यो टिमले जहिले पनि हार्दिकता, स्वागत, त्यो न्यानोपन चाहिँ जहिले पनि देखाइरहने हो। र यो टिममासँग काम नगरे पनि मलाई बाहिर भेट्दा पनि यत्तिकै हामी चाहिँ फ्रेन्ड थियौँ र यहाँ आउँदा चाहिँ सबैभन्दा बढी चाहिँ आफ्नोपन फिल भइरहेको छ। यसको यो आफ्नोपनको फिलले चाहिँ अझ केही हुन्छ कि जस्तो चाहिँ मलाई महसुस भइरहेको छ। अलिक डेन्जर दिएँ कि अब मैले है, बवाल दिएँ।
दामी दामी दामी, अझै
यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। नमस्कार।
अलिकति च्यालेन्ज महसुस भइरहेछ प्रभातजीले जुन हिसाबको क्यारेक्टर्सहरू बाहिर गरेर मन जितिरहनु भएको छ। अब साथी त हो, सँगै त पर्फर्म गर्दैछौँ स्टेजमा, अलिअलि च्यालेन्ज पनि छ।
होइन। त्यो च्यालेन्ज त एक्सेप्ट छ हामीलाई, भनेको प्रभात दाईलाई मात्रै लिएर होइन कि सबै पर्फर्मरहरूलाई। जस्तो कोही पर्फर्मरले दुईजना पर्फर्मरले राम्रो गरिदियो भने हाम्रो त मेरै सो राम्रो भइरहेको छ, त्यो भाइब्स छ। किनभने यो कम्पिटिसन पनि होइन, कसैलाई जित्नु पनि छैन, कसैलाई हार्नु पनि छैन, भनेको आफ्नो बेस्ट दिनु छ, आफ्नो 100% दिनु छ। त्यसमा मैले 100% दिँदै गर्दाखेरि उहाँहरूले मलाई सहयोग गर्नु भने 110 हुने हो। त्यही नै हो हाम्रो चाहिँ प्रोसेस। कहिले पनि उसको कन्टेन्ट उसले मात्रै गर्छ, मेरो कन्टेन्ट मैले मात्रै गर्छु भन्ने नै छैन। यसमा त च्यालेन्ज एक्सेप्टेड भन्ने।
जस्तै च्यालेन्ज भन्दा चाहिँ कस्तो भयो भने यो चाहिँ सबै मिलेर बन्ने कुरा भयो कि गलैँचा फ्याक्ट्रीमा एकजना मात्र मजदुरले गलैँचा बनाउँदैन नि, सबैजनाको योगदानले गरेर एउटा राम्रो गलैँचा बन्छ। त्यसरी नै यो हाम्रो सोमा चाहिँ सबैजनाको कन्ट्रिब्युसनले गरेर सो चाहिँ राम्रो होस् भन्ने हाम्रो जहिले पनि उद्देश्य हुन्छ। अनि हामी सँगसँगै सिक्दै आएका मान्छे पऱ्यौँ नि त, उहाँले मलाई सिकाउने, मैले उहाँलाई सिकाउने होइन, एक आपसमा सिक्दै सिक्दै अगाडि बढेको मान्छे भएको कारणले त्यो च्यालेन्जवाला चिज चाहिँ हुँदैन। हामी भनेको आफ्नो छुट्टै बिजनेस खडा गर्नलाई यहाँ आएको छैनौँ कि टिममा सँगै खेल्नका लागि आएको छौँ। एउटा फुटबल टिममा जसरी एकअर्काको समर्थन सहयोग को के भन्छ भनौँ त, हातेमालो गरेर अगाडि बढिन्छ, त्यसरी नै हामी पनि यसमा हातेमालो गरेर अगाडि बढ्ने भएको कारणले यो चाहिँ टिमवर्क हो।
हातैमालो।
अनि यसमा पर्सनल च्यालेन्जेसहरू भन्ने त्यति हुँदैन, गौण मात्रामा हुन्छ होला, थोरै मात्रामा हुन्छ होला। जस्तै सबैको राम्रो भइराख्दा मैले पनि राम्रो गर्नुपर्छ भन्ने एउटा त पर्छ होला, तर यसको चाहिँ राम्रो भयो मेरो चाहिँ नराम्रो भयो भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरूको बिहोरा मलाई जहाँसम्म थाहा छ त्यो हुँदैन। उहाँहरूलाई मैले त्यो सिकाएको छुइनँ।
लास्ट टाइम कमेडी क्लब गर्दाखेरि पनि कहिलेकाहीँ कुनै कुनै एपिसोड कस्तो हुन्थ्यो भने सबैजनाको एभरेज एभरेज जाने होइन, तर एकजनाले चाहिँ त्यहाँ राम्रो गरिदिने, तल हामी सबैजना ताली पिटेर बसेका हुन्थ्यौँ कि ल सो चाहिँ धान्यो है एउटा पर्फर्मेन्सले भन्ने जस्तो। कहिलेकाहीँ कुनै कुनै एपिसोड त्यस्तो हुन्थ्यो। अघि तपाईँले भनेको कुरा ठ्याक्क सुमनले भन्दा मेरो दिमागमा चलिरहेको थियो कि गुन्द्री बुन्ने बेलामा सायद कुन पराल राम्रो छ भनिँदैन होला, गुन्द्री नै राम्रो बनाइन्छ होला। त्यसैले हामीले सबैजना मिलेर चाहिँ कमेडी नाइट च्याम्पियन चाहिँ राम्रो बनाउने प्रयत्नमा छौँ।
फेरि प्रश्न भनिदिनु एकचोटि फम्बल भइहाल्यो।
यसको ज्वलन्त उदाहरण चाहिँ म
है ठिक छ, बुझ्नुहुन्छ।
साथीहरूलाई के भएको छ इक्जाम्पल चाहिँ त्यति गुन्द्री गलैँचा पिरा चकटी।
दामी दामी। यसको बेस्ट इक्जाम्पल चाहिँ मैले फिल गरिरहेको छु यहाँ आएपछि। जस्तै मैले जोकहरू बनाएर ल्याएपछि अनि ठिक ठिकै जोकहरू पनि भन्दाखेरि चाहिँ दाइ यहाँ यस्तो थप्नु न, त्यसपछि यो हान्नु न भनेर चाहिँ जुन त्यो एक किसिमको इन्करेजिङ गरिरहने माहौल चाहिँ यहाँ कस्तो राम्रो छ क्या। त्यो चाहिँ फिलै गराउँदैन क्या, ए हाम्रो यहाँ कन्टेन्ट लुकाउँ भन्ने चाहिँ छैन क्या। अनि दाइ यो गर्नु यो गर्नु यस्तो नगर्नु भन्ने चाहिँ त्यो छ। त्यसले चाहिँ बढी यो टिम चाहिँ नम्बर 1 हुनुको कारण चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
सुमनजीले अघि पनि भन्दै हुनुहुन्थ्यो फ्याट्ट लाएर एउटा जोक दिमागमा आयो, मैले भनिहालेँ, सन्तोषले पिक गरिहाल्यो भन्दै त्यो के थियो खासमा?
हजुर, अब त्यो फेरि उसको जोक भनेको जस्तो हुन्छ, तर के चाहिँ हो भने त्यो वातावरण चाहिँ हाम्रोमा हुन्छ कि जस्तै मलाई मन परेको जोक मैले सन्तोषको सेटमा मैले मेरो जोक पनि दिन्छु र उसले मेरो सेटमा उसले पनि जोक दिन्छ। त्यसमा चाहिँ हामी निष्पक्ष भएरै आदान प्रदान गर्छौँ। अनि कहिलेकाहीँ उसको सेटमा मैले मेरा जोकहरू पनि उसलाई दिएको हुन्छु, भनेको उसले भनेको जोकहरूमा मेरो राइटिङ पनि हुन्छ र मैले भनेको जोकमा उसको राइटिङ पनि हुन्छ। त्यो सहकार्यमै गर्छौँ सबैजना। हामीले यसलाई यो हाम्रो ग्रुपलाई चाहिँ त्यति दूषित बनाएको छैनौँ, हामी स्वच्छ नै भएर काम गरिराखेको छौँ र त्यही नै हाम्रो बुढेसकालसम्म काम गर्ने एउटा इनर्जी हो भनौँ।
एक्ज्याक्टली त्यही।
ऐजन
ओके, चारजना छौँ हामी, अर्को पाँचजना हामीले सायद मिस गरिरहेको छौँ। तपाईँ 9जना पर्फर्मर हुनुहुन्छ भन्ने कुरामा।
उहाँहरू हामी माझ रहनु भएको छैन, प्रोग्रामतिर हुनुहुन्छ, बिजी हुनुहुन्छ।
सो के भन्छ त्यो अघि न कम्पिटिसनको कुराहरू थियो, साथीभाइहरूको कुरा थियो होइन, तपाईँलाई चाहिँ आफू पछाडि एकदम मनपर्ने पर्फर्मर को हो नाइट्समा?
आफू पछाडि मनपर्ने पर्फर्मर एउटा भिखारी क्यारेक्टर गर्ने भाइ छ क्या, त्यो मलाई लास्ट बवाल लाग्छ।
उसको नाम छैन त्यसो भए।
त्यो त अब भिखारीको नाम भए पनि के हो र, उसको पहिचान छ त्यही नै हो।
प्रभाजी
यो त धर्म सङ्कटै छ पारे है, आफै भन्नु मन लाग्छ है।
त्यही हो क्या, सबैले त्यही भन्ने नि, ढुक्क भयो क्या।
तपाईँ नम्बर 1 हो, तपाईँ पछाडि चाहिँ को हो?
होइन, म सबैजना राम्रो हुनुहुन्छ, किनभने सबैजनाले केही न केही कुनै न कुनै कन्टेन्ट ब्लकबस्टर दिएकै हुन्छ होइन। कस्तो लोभलाग्दो लोभलाग्दो कुराहरू दिइरहेको हुन्छ, अनएक्सपेक्टेड कुराहरू आइरहेको हुन्छ। त्यही कारणले गर्दा यो नै भन्ने हुँदैन क्या कमेडीमा। एकजनाले कहिले पुरा बादशाह हुन्छ, त्यो मान्छे कहिले काहीँ जिरो पनि हुन्छ क्या कमेडीमा चाहिँ। कमेडियनहरू चाहिँ कुन चाहिँ सुपर डुपर हिट हुने कुन फ्लप हुने थाहा नै हुँदैन। त्यही कारणले गर्दा सबैजनाबाट चाहिँ म प्रभावित छु, सबैजना मनपर्छ मलाई चाहिँ।
यही होला।
त्यही नै हो कुरा त त्यही नै हो। अब म पछाडि यहाँको पर्फर्मेन्स अर्को मनपर्ने भनेको मलाई दिपा दिदीको मनपर्छ, किनकि होल सोमा इनर्जी चाहिन्छ दिदीलाई चाहिँ। हामी 10-15 मिनट गएर पछाडि गइहाल्छौँ होइन, तर दिदीले स्टार्टिङदेखि इनसम्म नै हाँसेर हामीलाई झन् प्लस प्लस ऊर्जा दिनुपर्छ नि त, त्यो कारणले दिपा दिदीको मनपर्छ भन्छु म।
सबैको फरक फरक क्षमता छ, कसैले वान लाइनर गर्नुहुन्छ, कसैले क्यारेक्टर गर्नुहुन्छ होइन, अनि कसैले क्यारिकेचर गर्नुहुन्छ। अनि उहाँहरू जो जो यहाँ हुनुहुन्छ त्यो देशभरिबाटै छानिएर भोटिङबाट होइन एउटा ठुलो सङ्घर्ष पार गरेर आउनुभएको हो। त्यो भएर अब सबै नै मनपर्छ भन्नुपर्छ होइन। एकजना मात्र भन्यो भने फेरि सँगैको साथीहरूको अगाडि किन एकजना मात्र भन्ने भन्ने होला। अलिक क्यामेरा बन्द भएपछि तपाईँलाई कानमा भनौँ होला त्यो।
अब यहाँ नभएको चाहिँ चारजना हुन्छ, पाँचजना हुनुहुन्छ। पाँचजनामा चाहिँ अलि एकदमै टिममा आएर छकछक गरिरहने, एकदमै प्र्याङ्क गरिरहने चाहिँ को छ खासमा?
त्यस्तो चकचक गर्नै पाउँदैन नि हाम्रो त, हानिहाल्छ नि।
भनेको जस्ट रमाइलो इन्भाइरोमेन्ट छ, तर अब क्यारेक्टरहरू अघि सुमन दाइले भने जस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू त छ नि, आफ्नो आफ्नो पोटेन्सियल छ। कहिलेकाहीँ अब मैले फ्याट्ट बोल्दाखेरि दाइहरूलाई मजा आइरहेको हुन्छ, कहिलेकाहीँ मेक्सम दाइले अब केही प्रप्स उठाएर एक्ट गर्दा मजा आइरहेको हुन्छ। त्यो भएकोले चाहिँ अब त्यो फरक फरक आफ्नो आफ्नै नेचर छ। त्यो एक्ज्याक्टली उसले नै चाहिँ बवाल गर्छ भन्ने हाम्रोमा त्यस्तो राजाराम टाइपको बाहरू चाहिँ हुनुहुन्न।
त्यो टाइपको मान्छे चाहिँ उहाँ हो, त्यो टाइपको मान्छे चाहिँ उहाँ हो
उहाँ चाहिँ अलिकति मेक्सम दाइ
के टाइप
सबैभन्दा। त्यो राजाराम दाई टाइपको एकदमै रमाइलो सेटभित्र फन गर्ने मान्छे चाहिँ सबैभन्दा उहाँ नै हो एकदमै।
त्यस्तो अर्को टाइपको भन्ने होइन,
इनर्जेटिक प्र्याङ्क गर्ने चाहिँ उहाँ नै हो। कहिले लोथर्के बनिरहनु भएको हुन्छ, कहिले डान्स गर्नुहुन्छ, कहिले एक्टिङ गर्नुहुन्छ, कहिले गीत गाउनुहुन्छ। फेरि नजानेको उहाँले केही पनि छैन, गजल पनि लेख्नुहुन्छ, कविता नि गर्नुहुन्छ होइन। उहाँले नजानेको त के नै होला र अब त्यो
त्यति मात्रै होइन नि, 12 बजे राति मेसेजमा भिडियो कल गरेर अनि क्यारेक्टरमा बोल्नुहुन्छ। उहाँको क्यारेक्टर कुनै क्यारेक्टर आयो भने त्यो क्यारेक्टर ठ्याक्क भिडियो कल गर्ने हो, अनि स्वाट उठाइदियो भने उहाँ क्यारेक्टरमा हुनुहुन्छ, अनि त्यो क्यारेक्टर बुझ्नुपर्छ।
नुहानको नामै उहाँको औतारी हो क्या, उहाँ अलिक छुट्टै हुनुहुन्छ।
उहाँ त्यतिसम्म फन्नी हुनुहुन्छ क्या।
रमाइलो गर्नु मनपर्छ, जो साथीहरू जम्मा भएको बेलामा इनर्जी आउँछ। त्यसरी सबैजना भेला भएर एकले अर्कालाई उडाउँदै गर्दा के गर्दाखेरि चाहिँ हो दाइले भने जस्तो म कहिलेकाहीँ राति 12-1 बजीतिर भैँसी बेच्न पनि हिँडिरहेको हुन्छु, फोन गरेर साथी गर्छु,
ठ्याक्कै फोन गरेर ल यसो लामाजी तपाईँको पनि भएन मेरो पनि भएन, 3500 र एउटा दामलो तपाईँको लागि भयो, त्यो लगेर फुकाएर लगेर जानु भन्छ।
रमाइलो
बुझ्नुपर्छ।
यो अब जाँदा जाँदा एउटा गजलबाटै एन्ड गरौँ न त, के छ र, केही छ?
कलम भाँचिदिन्छु।
ल
हो।
हो हो हो, त्यो बवाल छ।
म अलिकति फोर्स गर्नुपर्छ फेरि, सुरुमा मान्नु त्यति दाइ गर्नु नि प्लिज, अलिकति गर्नु न, भन्नु नि तपाईँले पनि
ल हुन्छ हुन्छ, गर्नु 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 अझै। ए ल होइन होइन पर्दैन। सबैले रुचाउनु भएको कैलाशले पनि सायरी मुक्त साह्रै राम्रो गर्नुहुन्छ है, म एकदम मनपर्छ त्यो, साथीहरूले पनि गर्नुहुन्छ। अनि
साथीहरूको चाहिँ नाम छैन है।
गर्नुहुन्छ, तर गर्नु चाहिँ गर्नुहुन्छ।
सुमनजीले गर्नुहुन्छ, प्रभाजीले गर्नुहुन्छ, त्यो सबैले मन पराउनु भएकैवाला लाइन भन्दा सजिलो होला मलाई पनि, झ्याप्प दिमागमा त्यही आयो। म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थेँ, मेरो आयु लाग्ने भए म कम बाँचिदिन्थेँ, आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम बाँचिदिन्थेँ। धन्यवाद, धन्यवाद,
बवालै लेख्नुहुन्छ, बवालै लेख्नुहुन्छ।
ल अब यति भन्दै आजको यो अन्तर्वार्ता पनि हामी एन्ड गर्छौँ। तपाईँहरूलाई शुभकामना छ, भोलि यो स्टेजमा आगो लगाउनु होला, यानि कि राम्रो पर्फर्म गर्नु होला होइन। कमेडी नाइट्स विथ च्याम्पियन्स अझै जसरी तपाईँहरू अगाडि माया पाइरहनु भएको छ त्यो माया कन्टिन्यू होस्, सफल होस् कार्यक्रम। हामी 2 वर्षको लागि प्लान गरिरहेको छौँ, 5 वर्षसम्म पनि तपाईँहरूलाई हेर्न पाऊँ, हाम्रो शुभकामना छ सम्पूर्ण टिमको तर्फबाट।
सिने पार्टीलाई एकदमै thank you so much.
thank you so much.
पार्टीलाई नै धेरै धेरै धन्यवाद, तपाईँलाई पनि